यो अवसरलाई एउटा सुखद समापनमा लैजानको लागि हामी तयारी गरिरहेका छौँ। त्यो कारणले पनि म तपाईहरुको बीचमा उभिन बाध्य भएको छु। यो मञ्च मेरो होइन, यो रविको मञ्च हो। नागरिकहरू यसरी सचेत हुनु सुन्दर भविष्य, नेपालको सुन्दर भविष्यको लागि एउटा सुखद संकेत हो भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु।
हाम्रो हिरो अब आउँदैछन्, तपाईँहरू धैर्य धारण गरेर बस्नुहोला। हाम्रो प्रतीक्षाको घडी सकियो। शान्त भएर बस्नुहोला, शान्त भएर बस्नुहोला, शान्त भएर। अब हाम्रो खुसीको सन्देश आउँदैछ। अब हाम्रो रवि आउँदैछन्, हाम्रो हिरो आउँदैछन्। अब हाम्रो रवि हामीलाई भेट्न आउँदैछ। तपाईँहरू नआत्तिकन बस्नुहोला। सबैभन्दा पहिला फुलमाला कसले लाउने हो? एउटा हातले फुलमाला लाउन मिल्दैन, दुईटा हात उठाउने। हात उठाउने जतिको हातमा फुलमालै देखिएन। केही समय अगाडि रुँदै आउनुभएको वृद्ध आमा यदि यहाँ हुनुहुन्छ भने, उहाँलाई वृद्ध आमा यहाँ हुनुहुन्छ भने उहाँलाई गाडीसम्म ल्याइदिनु होला। गाडीबाट सबैजना तल झरिदिनु होला, गाडीबाट झरिदिनु होला, झरिदिनु होला गाडीबाट। हाम्रो रवि हाम्रो देश, रवि देव। आवाजै सुन्नेन। रवि देव, रवि देव, हातै उठेन। रवि देव, रवि देव, रवि देव। यहाँ माथि भिड नगरिदिनु होला प्लिज, प्लिज। तपाईँहरू झरिदिनुहोस्, पनि झरिदिनुहोस् तपाईँहरू। हाम्रो रवि हाम्रो देश। बाटो छोडिदिनु होला, अलिकति बाटो छोडिदिनु होला। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, रवि देव। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। सुन्नुहोला, रवि दाईको, रविको आदरणीय दाजु सन्देश लिएर आउनु भएको छ। रविको आदरणीय दाजु हामीका सन्देश लिएर आउनु भएको छ। अब हामीलाई खुसखबरी सुनाउनको लागि हाम्रो प्राणभन्दा प्यारो रवि दाजुको दाजु यति बेला यहाँ मञ्चमा उपस्थित हुनुभएको छ। हात राखेर होइन, हात उठाएर स्वागत गर्नुहोला। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, रवि देव, रवि देव, रवि देव। अबको समय हाम्रा रवि दाईका दाजुलाई यो माइक हस्तान्तरण गर्न चाहे।
सबै दाजुभाइ दिदीबहिनीहरू, म रवि लामिछानेको परिवारको तर्फबाट सबभन्दा पहिले तपाईहरुलाई धेरै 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 सलाम भन्न चाहन्छु। आज नेपालको न्यायिक इतिहासमा, एउटा नयाँ पाना कोरिँदैछ। यस अर्थमा कि स्वतन्त्र रूपले, स्वतस्फूर्त रूपले देशका विभिन्न भागहरूबाट उर्लिएको यो जनसागरको मन मस्तिष्कभित्र के भावना छ भन्ने कुरा हामी आफैले आफ्नो छातीमा आत्मसात गर्ने यो दिन हो। यो अवसरलाई एउटा सुखद समापनमा लैजानको लागि हामी तयारी गरिरहेका छौँ। त्यो कारणले पनि म तपाईँहरूको बीचमा उभिन बाध्य भएको छु। यो मञ्च मेरो होइन, यो रविको मञ्च हो। तर म तपाईँहरूलाई एउटा सुखद कुरा के बताउन चाहन्छु भने, हामीलाई जुन कुराको शङ्का बारम्बार लागिरहेको थियो, त्यो शङ्का हटाउनको लागि थोरै आधार भने मिलेको छ। देशमा कानुनी राज्य र देशमा कानुन छ भन्ने कुरा जनताले पत्याउँछन् या पत्याउँदैनन् भन्ने कुरा यो न्यायिक निरूपण पछिको परिणामले देखाउनेछ। र आज जसरी रविलाई मुद्दा उठाएर बयानको प्रक्रिया जब सुरु गरियो, त्यसबाट हामी आंशिक रूपमा सफल भएको मान्छौँ र यसको श्रेय यहाँहरू सबैलाई दिन चाहन्छु। एउटा प्रजातान्त्रिक मुलुकमा जनताका भावनाहरू व्यक्त गर्नको लागि राजनैतिक आवरण नै चाहिन्छ भन्ने छैन। सार्वभौम सत्ता सम्पन्न जनताका देशका नागरिकहरू यसरी सचेत हुनु सुन्दर भविष्य, नेपालको सुन्दर भविष्यको लागि एउटा सुखद संकेत हो भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफ्नो अधिकार र आफ्नो कर्तव्य दुवै चिजको सन्तुलनमा हामी अगाडि बढ्नुपर्छ। आजसम्म लाखौं लाख मानिसहरू नेपालको मेचीदेखि महाकालीसम्म र विश्वका विभिन्न भागहरूबाट जसरी जनसागर उर्लिएको छ, त्यसले के देखाउँछ भने नेपाली जनताहरू अनुशासित भएर, शान्तिपूर्ण भएर, अनुशासन र शान्तिपूर्ण तरिकाबाट कुनै पनि प्रकारको अनुशासन र शान्ति, मैले दुईटा शब्दलाई जहिले पनि जोड दिएको छु, र तेस्रो शब्द भनेको सृजनशीलता, एउटा नयाँ शैलीबाट मान्छेलाई ढुङ्गा हानेर सम्पत्ति तोडफोड गरेर हामीलाई आन्दोलन गर्नु छैन साथीहरू। हामी एक आपसलाई हातमा हात मिलाएर, एक आपसमा माया प्रेम र सद्भाव साटेर, एक आपसमा एउटा राष्ट्रिय एकताको लागि र नेपालको हितको लागि, कानुनी राज्यको संरक्षणको लागि जसरी आम जन आजदेखि यो न्यायिक प्रक्रिया भोलि पनि निरन्तर हुन्छ। त्यतिन्जेल हाम्रो खबरदारी आवश्यक छ। हामी शान्तपूर्वक आफ्ना दैनिकी कामहरू पनि गरेर हामी बिस्तारै अब रविको जुन भोलिसम्म हुने बयान पछिको जुन परिणाम छ, जुन यहाँहरूको मनमा एकदमै प्रतीक्षाको विषय बनेको छ, हामी आशा गरौँ भोलि फेरि हामी दाजुभाइ एउटै मञ्चमा आएर तपाईँहरूलाई यसरी बोल्न सकौँ। यहाँहरूलाई आजको जानकारी, ओके हजुर, आज बयानको क्रम सुरु भयो। अघि हिजोसम्म मुद्दा दर्ता भएको थिएन, आजबाट मुद्दा दर्ता भएर बयानको क्रम सुरु भयो। यो बयानको क्रम सुरु भएपछि अब यसपछि सुन्नुहोस् न, यसपछि यो प्रक्रिया अगाडि बढिसकेपछि भोलिसम्ममा यो प्रक्रिया सकिन्छ र त्यसपछि हामीले सोचेको परिणाम यहाँहरू समक्ष आउन सक्छ। त्यसकारण यसको लागि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसको लागि जुन कुराहरू प्रतिक्रिया तपाईँले दिनुभयो होइन, यसको लागि हाम्रो निरन्तर खबरदारी जरुरी छ र हामी जबसम्म यो न्यायिक प्रक्रिया आज सुरु भएको न्यायिक प्रक्रिया भोलिसम्म पनि चल्न सक्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यसैले तपाईँहरू शान्तपूर्वक यो होइन, म त अहिले तत्काल रिहा गर भनेर भन्छु, तर कानुनले एउटा विधि लिएको कारणले र अहिले साथीभाइहरू हामी एउटा अन्धकारबाट एउटा सुखद परिणामको प्रतीक्षामा छौँ। यतिखेर हामी प्रतीक्षामा छौँ। We have to wait. अझै केही समय हामी कुर्नै पर्छ। त्यो बाध्यता हो, बाध्यता हो र निरन्तर। हजुर, म्याथ थप भन्ने हुँदैन, अब यो म्याथ थप हुँदैन।
यो न्यायिक प्रक्रिया भएको हुनाले हामी सबैले खबरदारी गरौँ। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। खबरदारी जारी राखौँ, अन्यायको विरुद्ध खबरदारी जारी राखौँ। हाम्रो रवि हाम्रो देश। धेरै धन्यवाद यहाँहरूलाई। Thank you. धन्यवाद। यो अवसरलाई एउटा सुखद समापनमा लैजानको लागि हामी तयारी गरिरहेका छौँ। त्यो कारणले पनि म तपाईँहरूको बीचमा उभिन बाध्य भएको छु। यो मञ्च मेरो होइन, यो रविको मञ्च हो। नागरिकहरू यसरी सचेत हुनु सुन्दर भविष्य, नेपालको सुन्दर भविष्यको लागि एउटा सुखद सङ्केत हो भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु।
व्यक्तिहरू हजारौं जन्मिनुपर्छ। काठमाडौँमा बसेर हजारौं, काठमाडौँमा बसेर खोजी पत्रिकाका पत्रकारका नाममा, खोजी पत्रकारका नाममा सिंहदरबार वरपर घुमेर आफ्ना रोजीरोटी पकाउने पत्रकारहरू र आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने कान्तिपुर जस्तो मिडिया हाउस रवि लामिछानेको विरुद्ध किन समाचार बनाउन सक्दैन? किन समाचार बन्दैन? काठमाडौँमै बसिरहने र धनी मानीका इन्टरभ्यू बजाएर खाना पल्किएकाहरू आज रवि लामिछानेको रिहाई नहोस् भन्ने चाहन्छन्। हामीले तिनीहरूको युवा सपनालाई टुङ्ग्याउनका लागि मात्र होइन, तपाईँ हामी अझ अझ सशक्त र परिपक्व र जिम्मेवार रवि लामिछाने बनाउनका लागि कङ्गारूका मालिकलाई किन ल्याइएन? लास चलाउनुभन्दा पहिले अनुसन्धान किन भएन? पोस्टमार्टम रिपोर्ट किन आएन? ल्याब टेस्ट गर्न भनेर लगिँदै गरेको त्यो भिडियो कसरी अरू व्यक्तिका हातमा पर्यो? अनलाइन पोर्टलले फ्ल्यास गरे। ती सबै इन्भेस्टिगेसन चाहिन्छ। हामी यो राज्यसँग, यो प्रशासनसँग हरेक कुराको हिसाब किताब माग्नेछौँ। तसर्थ तपाईँहरू जबसम्म यो देशमा न्याय रहँदैन तबसम्म दलीय स्वार्थभन्दा माथि रहेर सबै उठेर हामी पहिला दलको कर्मचारी भन्दा पनि पहिला, अर्थात् दलको भन्दा पहिला हामी नेपाली हौँ, यो सोचौँ सबैले र दलीय स्वार्थभन्दा माथि उठौँ र कानुनी राज्यको लागि पहल गरौँ भन्दै म आफ्ना मन्तव्यहरू यहीँ।